चाहिँ कहाँ पुग्यो, के गर्दै, अघि पनि भन्नुभयो थोरै चाहिँ होइन, अब चाहिँ वार्षिकी गर्ने हामी तयारीमा छौँ भनेर भन्नुभयो होइन, अघि पनि भन्नुभयो, थोरै कुरा त खोल्नुभयो। के कहाँसम्म पुग्यो तपाईँहरूको आन्दोलन? अलिकति तपाईँहरूको लेभल अलिकति बढेछ है। माइती घरमा देखिरहेको मान्छे अहिले संसद भवन अगाडि बसिरहनु भएको थियो, अहिले त संसद भवनभित्रै जानु भएको छ क्या। तपाईँहरू लेभल अलिकति बढेको रहेछ, स्तर बढेछ।
हामी सुरुमा कसरी आयौँ भन्ने कुरा पनि स्पष्ट गर्न चाहन्छु। हामीले चाहिँ जब देशमा 23-24 गते आन्दोलन भयो, आन्दोलन भइसकेपछि अरू जति गणतन्त्रवादीहरू मान्ने साथीहरूले, गणतन्त्रमा आस्था राख्नेहरूले जति आन्दोलन गरेको थिए, त्यति राज संस्था चाहने पनि आन्दोलन गरेको थिए। हामी पनि जीवन र मृत्युसँग लडेकै हो देश। अब तर जब देश अस्तव्यस्त भइसकेपछि यी सबै पार्टीलाई एकपट्टि राखेर राजा आउनुपर्छ, देश राजा के हो, अब देशले राजा मागिसकेको छ, जो असली अब ऊ चाहिन्छ भनेर म आएँ। र अर्को पछि चाहिँ के हुन्थ्यो भने देशमा यो व्यवस्था नै खारेज गर्नुपर्छ। हाम्रो टिममा ती व्यवस्था खारेज गरेर कसो व्यवस्था राख्नुपर्छ भने केवल दुईवटा, एउटा पक्ष एउटा प्रतिपक्ष, जम्मा दुईवटा व्यवस्था र राज संस्था चाहिँ माथि बस्नुपर्छ भन्ने हाम्रो विचार थियो। अर्थात् सिम्पल भाषामा भन्नुपर्दा व्यवस्था नै खारेज गर्नुपर्छ, राज संस्था सहितको संविधान चाहिन्छ भनेर हामी रोडमा आएको थियौँ। अनि यहाँ बस्यौँ, हामीले हाम्रो धर्म हिन्दू संस्कार अनुसार हामीले पूजा गऱ्यौँ, यहाँ कुण्डा गऱ्यौँ।
सबै कामहरू गर्दै हुनुहुन्थ्यो, पूजाहरू गर्दै हुनुहुन्थ्यो भन्नुभयो।
त्यसपछि यहाँ जाम भयो अरे, बाटो जाम भयो, हजुरहरू संसद भवनमा गएर बस्दिनु न भन्नुभयो यहाँको डिएसपी साहबले भन्नुभयो।
कसले भने त्यो चाहिँ? ए
अनि बरु हुन्छ भनेर हामी मान्यौँ, संसद भवन अगाडि धर्म खुसी भयौँ, ठिकै छ होइन, यहाँ जाम हुन्छ भने बुझ।
खुसी हुनुभयो तपाईँहरू संसद भवन अगाडि होइन? संसद भवन छेउछाउ गएर चाहिँ धरना बस्नु, अनसन बस्नु अथवा त्यहाँ छेउ पर्नु, कुनै आन्दोलनको कुनै प्लेकार्ड बोक्नु निकै गाह्रो थियो त्योभन्दा अगाडि। अहिले तपाईँहरू संसद भवन अगाडि जानुभएको छ।
अब त्यो जलेको भवन, अर्थविहीन भवन, त्यो होइन, त्यो भूतको बङ्गला भएको भवन, त्यो मान्छेले सायद हेर्न पनि सक्दैन होला, हाम्रो गएर बसेका छन्, हामी त हिम्मतवाला हो क्या। अनि त्यहाँ बस्यौँ।
हिम्मतीले ठान्नुहुन्छ तपाईँ आफूलाई?
हजुर, अहिलेसम्म पनि हामी कन्टिन्यू त्यहीँ छ।
हजुर,
तर मलाई हामी चाहिँ अब भनौँ हजुरले अघि प्रश्न गरेर
भन्दै अघि भन्दै हुनुहुन्थ्यो, कन्टिन्यू गर्नु न।
अहिले उहाँ लैजानु भयो, उहाँ लगिसकेपछि हामी अहिलेसम्म पनि धरनामै छौँ।
यहाँबाट डिएसपी साहबले त्यसो भन्नुभयो।
तर हाम्रो चाहिँ माग मुद्दा के छ भने हाम्रो मुद्दा नै व्यवस्था खारेज छ, हाम्रो मुद्दा नै राज संस्था छ। अनि यो सरकारले सुन्दैन, हामीलाई थाहा छ, उहाँहरूले सुन्लान्, हामीलाई बोलाउलान्, वार्तामा बोलाउनु भनेर बसेको चाहिँ होइन। तर पनि हाम्रो माग मुद्दा के छ भने हामीले जुन व्यवस्था खारेज गर्नुपर्छ भनेर विचार लिएर आएका छौँ, त्यो विचार चाहिँ समयले एक दिन अवश्य माग्नेछ। किनकि अहिले जति पनि हामीले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा भएको सरकार देखिरहेका छौँ, अहिले संसदभित्र एकले एउटालाई हान्ने, अर्कोलाई धकल्ने, जस्तो यो बहुव्यवस्था, यो बहुपार्टीको व्यवस्था हो नि त। यो व्यवस्थाले गर्दा यहाँ दाजुभाइमा पनि काटमार हुन थालेको छ, परिवारमा पनि कलह हुन थालेको छ। यो बहुव्यवस्था भन्दा त बरु राजा आइदिए, एउटा दुईवटा पार्टीले देश चलाइदिए भन्ने एउटा अवस्था सिर्जना भयो भने त्यो हामी भाद्र 23 गते हामी त्यही विचार लिएर आएको थियौँ है।
हजुर
त्यो दिन हामीलाई पत्याउनु भएन नि, भाद्र 23 गते यो व्यवस्था खारेज गर्ने, एउटा पार्टी पक्षमा अर्को पार्टी प्रतिपक्षमा, अनि राज संस्थाले कन्ट्रोल गर्ने यो व्यवस्था लागू गरौँ। अन्तरिम संविधानमा जेन्जीको संविधान, जेन्जी ल्याएको हो नि त विचार त, जेन्जीको विचार, जेन्जीको संविधान भनेर लागू गरौँ भनेर हामी यहाँ 6 महिना गरायौँ।
हजुर।
गृह मन्त्रालय पनि गयौँ। गृहमन्त्रीले के भन्नुभयो भने चुनाव हुन्छ, जुन हालतमा पनि हुन्छ, यो व्यवस्था लागू हुँदैन, अब आउने सरकारले के गर्छ हेर्नु होला, समय कुर्नु होला भन्यौँ। हामीले पनि समय कुरेको छौँ।
त्यसपछि तपाईँ जानुभयो, त्यसपछि जानुभयो तपाईँहरू संसद भवनभित्र बसिरहनु भएको छ आनन्दले।
अब हजुर बसिरहेको छौँ। हजुर,
कति भयो संसद भवनभित्र बसेको चाहिँ आन्दोलनमा?
हामी त्यही भदौदेखि यहीँ थियौँ, भदौको 3-4 महिनापछि माथि गएको हौँ। अब आउने भदौमा 1 वर्ष हुन्छ, 1 वर्षपछि हामी पूजा गरेर उठ्ने निर्णय गरेका छौँ।
एक वर्ष हुन्छ है। भनेपछि कहिलेको एक वर्ष पछाडि?
यही भदौमा 1 वर्ष हुन्छ।
ए भनेपछि त्यही 23 गते नै पूजा गर्नुहुन्छ?
हजुर हजुर हजुर, 23 गते र कति कति गरी फिक्स चाहिँ भएको छैन, तर सकेसम्म प्रधानमन्त्रीलाई बोलाएर, गृहमन्त्रीलाई पनि बोलाएर र धेरै सांसदहरूलाई बोलाएर जो जेन्जीको रगतमा टेकेर अहिले सरकारमा जानुभएको छ उहाँहरूको नेतृत्वमा पनि उहाँहरूको हजुर उहाँ प्रतिनिधित्व गरेर सबै आउनु पऱ्यो क्या।
हजुर। 172जना हुनुहुन्छ त्यो पार्टीबाट प्रतिनिधित्व गर्ने।
आएर उहाँहरू चाहिँ त्यहाँ उपस्थित भएर उहाँहरू हातबाट पनि पूजा गर्नु पऱ्यो र उनीहरूको आत्माले शान्ति पाउनु पऱ्यो। अनि यो हिन्दू के अरे यो हाम्रो धर्म सनातन अनुसार देशमा उहाँहरूले पनि अब ध्वनि बजाएरै मन्त्री पद शपथ खानुभयो होइन, गृहमन्त्रीले पनि पूजापाठ गरेर नै भित्र छिर्नुभयो, जहाँ 108 बटुवा राख्नुभयो, अनि त्यही अनुसार चाहिँ हजुर राख्नुभयो।
हजुर, बालने समेत गरे नि त्यसो त 108 बटुवाहरू, भिक्षुहरू पनि त्यति राख्नुभयो।
अनि उहाँले त एउटा सनातन धर्मलाई त देखाउनु भएको हो नि त, आस्था छ भनेर, उहाँ त्यही जगमा हुनुहुन्छ भनेर। अनि चाहिँ यही जग अनुसार पूजा गर्न चाहन्छौँ हामी।
पूजा चाहिँ कस्तो गर्नुहुन्छ पूजा चाहिँ?
हजुर आइदिनुहोस्। उहाँहरूको श्राद्ध भनिन्छ नि, हजुर श्राद्ध, श्राद्ध हजुर नाममा हो, हजुर हजुर 76जनाको नाममा श्राद्ध गर्ने भनेर योजना छ।
अथवा कुनै श्राद्ध? हजुर, श्राद्ध। हजुर, कि 76जनाकै नाममा गर्नुहुन्छ कि अथवा के छ योजना छ?
शहीद परिवार घाइते र हामी एउटा अन्य जेन्जी मिलेर यसमा चाहिँ सरकारले नै चासो देखाउनुपर्छ भन्ने हाम्रो विश्व धारणा।
हजुर, शहीद परिवारहरूलाई बटुल्नु भएको छ अथवा चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू?
हाम्रो उहाँहरूसँग हाम्रो कुरा छ तर फिक्स भएको छैन। जहाँसम्म लाग्छ हामीले यो गर्नुपर्ने काम हो क्या। फेरि यस्तो क्या, आउला को नआउला, प्रधानमन्त्री आउला नआउला, यो त्यो भन्दा पनि हामीले गर्नुपर्ने काम हो, हामीले बाटो देखाइदिने हो। तपाईँ पनि आउनु सक्नुहुन्छ, तपाईँ पनि आउनु सक्नुहुन्छ भोलि। हामीले बाटो देखाइदिएको हो। हाम्रो देशमा यति धेरै आन्दोलन भयो, अब नहोस् र यस्तो साथीहरूले मुक्ति पाउन्, सबैजना मिलेर गरौँ भने चाहिँ यही न्युज सुनेर पनि देशको विभिन्न जिल्लाबाट आउनु सक्नुहुन्छ।
हजुर, अब इन्डिया पनि जानुभएको थियो भिक्षुहरूलाई चाहिँ बोलाउनको लागि, गुरुहरूलाई बोलाउनको लागि भनेर भन्नुभयो होइन, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
उहाँहरूलाई हामीले चाहिँ बिना पैसा, हामीसँग पैसा छैन, तपाईँहरूको यो तपाईँहरूको कार्य हो, आइदिनुहोस्, तपाईँ आफ्नो लगानी सिधै भनिदिएको, तपाईँहरूको लगानीमा यो धर्मको पुण्यको काम गर्ने एउटा अवसर पाउनु भएको छ, आइदिनुहोस् भन्दाखेरि धेरै जसोलाई चाहिँ प्लेन टिकट काटिदिनु पर्ने, यहाँ अनि प्रधानमन्त्रीले गार्ड दिनुपर्ने, अनि सुरक्षा दिनुपर्ने, यो समस्या रहेछ। अनि त्योभन्दा मैले चाहिँ सीमाभन्दा बाहिर भए पनि आखिर सनातनको जगमा टेकेपछि त गुरु त सबै देशको एउटै हो नि त, त्यो सोचेर गएको थिएँ।
ए
तर आउने बेलामा चाहिँ अलिक फरक पाएँ।
भनेपछि गुरुहरूले नेपालमा त्यति धेरै सुरक्षित मान्नुहुन्न रहेछ होइन, के लाग्यो तपाईँलाई?
हजुर हजुर, उहाँहरू अलिकति गुरुहरू पनि पैसामा बिक्नु भएको छ। जहाँ पूजापाठ गर्दा, जहाँ चाहिँ होमरिति गर्दा, जहाँ चाहिँ अब एउटा कार्य गर्दा पैसा उठ्छ त्यहाँ जानु हुँदो रहेछ। फ्रीमा त कोही पनि नआइदिनु रहेछन् क्या। आखिर यो धर्मको नाममा मुकुट ओढेकाहरू, चन्दन लगाएकाहरू पनि एउटा देखावटी रहेछ क्या। देखावटी बाहिर हेर्दाखेरि गुरु बन्ने, तर भित्रभित्र चाहिँ बार्गेनिङ कति पैसा दियो भने आउने म वाला हुँदो रहेछ। हामी फ्रीमा बोलाएको, अब हेर्छौँ के गर्नुहुन्छ, बोला त छौँ।
ए ए अब अघि तपाईँले पनि भन्नुभयो क्या, बालेन शाह पनि केही राज संस्थाको अथवा चाहिँ हिन्दू धर्मलाई अँगालिराख्दाखेरि उहाँ पनि राज संस्था चाहने व्यक्ति हो भन्ने चाहिँ धेरैको आशंका छ, धेरैले त भन्न पनि थालिसकेका छन्।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, त्यो संसद भवन अगाडि झन्डै झन्डै यो 8-9 महिनासम्म चाहिँ अनसन बसिरहँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो यस्तो बालेन शाह स्वयं आफै राजावादी हुनु मिल्दैन, म राजावादी हुँ भन्न पनि मिल्दैन, तर साँच्चीकै देशको प्रधानमन्त्री हो र हरेक जनताको भावनालाई बुझ्ने, मागलाई बुझ्ने प्रधानमन्त्री हो भने राज संस्थालाई चाहने पनि कति छन्, त्यो अनुसार उहाँले चाहिँ निर्णय लिनुपर्छ।
हजुर,
प्रधानमन्त्रीले आफू म राजावादी हुँ, राजा चाहन्छु, म गणतन्त्रवादी गणतन्त्र चाहन्छु त्यो भन्न मिल्दैन। जनताको आस्था कति छ र कति पर्सेन्ट जनताको आस्था छ भन्नेमा ढल्किनु भयो भने चाहिँ
उहाँलाई त राजा महेन्द्र देख्न थालिसके धेरैले।
उहाँको कालो कपडा पहिरनदेखि यताउता लिएर देख्नुभएको होला होइन। तर जसले चाहिँ आफ्नो माटोलाई प्रेम गर्छ, माटोलाई भन्नु मतलब आफ्नो देशको पहिचानलाई प्रेम गर्छ, देशको इतिहासलाई प्रेम गर्छ, उसले राज संस्था लिएर आउँछ। तर जसले चाहिँ केवल स्टन्ट गर्न आउँछ, म प्रधानमन्त्री हुँ, मेरो काम यस्तो छ, ल हेर भन्छ, यदि उहाँले स्टन्ट गरेर देश बनाउनुहुन्छ भने बनाउनुहोस्, स्टन्ट गर्नुहोस्।
हजुर, यो हावभाव पनि झन् यो बालेन शाहको जस्तै ऱ्यापरको जस्तो छ है त।
हजुर ऱ्याप, हजुर, उहाँ चाहिँ होस् जनताको मनमा बस्न चाहनु भएको छ होइन, राम्रो काम गरिदिनु खोज्नु भएको छ। तर नेपाली जनताको लागि मात्र गरेर भएन क्या, नेपाली आमाको लागि पनि गर्नु पर्यो क्या। किनकि आमा त हिजो त हिन्दू धर्म थिइन्, आमामा हिजो राज संस्था थियो, आमाको एउटा छुट्टै पहिचान थियो, आज खोसियो।
हजुर,
अनि जस्तै एउटा घरबेटीको घरबेटीलाई निकालिदिएर कोठावाला चाहिँ एक आपसमा के गर्न थाले, यहाँ जुझ्न थाले, लड्न थाले, अनि घरबेटीको बिचल्ली भयो यहाँ।
जुधाजुध लड्दा
तर स्वयं घरबेटीलाई सम्मान गर्ने तपाईँको अधिकार छ, यहाँ आइदिनुहोस् भन्ने कोही पनि भएन
बिचल्ली भयो। के बालेन शाहबाट त्यो तपाईँहरूले भने जस्तै हुन सक्ला त? के छ सम्भावना, कस्तो देख्नु भएको छ?
होइन।
हुन त उहाँ गणतन्त्रको जगमा चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको चाहिँ नेपालकै शक्तिशाली प्रधानमन्त्री पनि भनिन्छ, किन दुई तिहाईको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ होइन। उहाँले यदि चाहनुभयो भनेदेखि हुनसक्छ, नेपालमा व्यवस्थाहरू परिवर्तन हुन्छ र अवस्थाहरू परिवर्तन हुन्छ।
होइन
यदि उहाँले चाहनुभयो भनेदेखि धेरैले भनेका छन् कि उहाँ पनि राजा महेन्द्रकै चाहिँ उहाँलाई देखिन्छ भनेर धेरैले पनि भनेका छन्, उहाँका समर्थकहरूले पनि।
होइन, आफ्नो पहिचानलाई गर्वको साथ छाती ठोकेर राज संस्थाको बारेमा बोल्न नसक्ने, सनातन धर्मको बारेमा बोल्न नसक्ने, अनि हावभावमा मात्रै महेन्द्र देखेर हुन्छ र उहाँको एक्सनमा पनि देखिन पर्यो होइन।
बालेन त खोपीका देउता, खोपीका राजा अरे क्या बालेन, त्यसो भन्न थालिसके मान्छेले।
अनि जनताको आस्था कहाँ छ?
अनि उहाँ त बोल्दै बोल्नुहुन्न, उहाँ संसदमा कति धेरै बोलाउँदा समेत आउनुहुन्न उहाँ।
देशको पहिचानको राजा हुनुपर्छ, केवल जनताको राजा भएर हुँदैन। किनकि कतिपय जनतालाई घाँस मास कपास शिक्षा स्वास्थ्य भए पुग्छ, तर कतिपय जनताले देशको इतिहास खोज्छन्, आफ्नो गर्व गर्न सक्ने राजा भन्दा पनि राज संस्था क्या।
ठिक छैन।
जस्तै म एउटा कुरा यहाँ हजुरलाई भन्न चाहन्छु, हामी राज संस्थामा किन आस्था राख्छौँ, राज संस्था किन चाहिन्छ भनिरहेको छौँ भने कतिपय पार्टी गलत हुन्छ। हेर्नुहोस्, अब अहिले पनि अब केपी शर्मा ओलीले के यहाँ जेन्जीलाई मार्यो, तर केपी शर्मा ओलीको पार्टी खारेज किन भएन?
हजुर,
रवि लामिछानेलाई सरकारी ठगको मुद्दा लायो, रवि लामिछानेको पार्टी किन खारेज भएन? प्रचण्डले त्यत्रो मान्छे मार्यो, प्रचण्डको पार्टी किन खारेज भएन?
17,000।
होइन, शेरबहादुर देउवाले घरमा एक ट्याङ्की पैसा राख्यो, त्यसको पार्टी किन खारेज भएन? के व्यक्ति मात्र खारेज गरियो नि त, कि निष्कासन गर्ने, छानबिन गर्ने भने राजसंस्थामा राजा गलत छौ भन्छ भने राजालाई निष्कासन गर्ने हो नि त।
हजुर हजुर।
तर संस्था नै किन खारेज गरिदियो? किनकि त्यो संस्थामा अर्को व्यक्ति आउन सक्छ नि त राम्रो, किनकि तिमीहरूको पार्टीमा चाहिँ एकजना गलत भयो भने हटाउने, अनि अर्को आउनु मिल्ने। राज संस्थामा एकजना गलत भने अर्को आउनु नमिल्ने, उसको पुस्ता आउनु नमिल्ने, जबकि उसकै पुस्ताले बनाएको देश हो। यस्ताले यिनीहरूले यो कुरा बुझ्न सक्दैनन्। अहिले हामीले बुझिसकेका छौँ उनीहरू गलत भयो
कहिले बुझ्लान्, कहिले बुझ्लान्? अलिक धेरै बालेन शाहको विरुद्धमा अथवा राजसभाको विरुद्धमा तपाईँ बोल्नु भएन, तपाईँलाई विभिन्न किसिमका गालीहरू आउँछन्, त्यो हामीले हेर्न नसक्ने गालीहरू आउँछन्।
होइन, मेरो अधिकार छ। म जुन माटोमा हुर्केको छु, जुन संस्कारमा हुर्केको छु, जुन शिक्षामा हुर्केको छु, मेरो देश के थियो, मेरो देशको पहिचान के थियो र मेरो देश हिजो कस्तो थियो र अब यदि त्यही संस्कार, त्यही संस्कृति, त्यही सभ्यता, त्यही पहिचान मेरो देशमा भएन भने अब के हुन्छ भने हामीलाई थाहा छ। जति बालेन शाहलाई देशको प्रेम छ त्यति मलाई पनि छ, र जति उसलाई यो गर्यो भने मेरो देश बन्छ भने, उसलाई राजै नल्यायो भने देश बन्छ भने उसको सोचमा होला, मेरो देशमा राजा ल्यायो भने देश बन्छ भन्ने छ। अनि आफू आफ्नो देशलाई प्रेम गर्ने तरिका हुन्छ। मेरो हक छ, बालेन शाहले जे जे गर्छ नि त्यो गरेको सपोर्ट गर्ने पनि अधिकार छ भने विरोध गर्ने पनि छ, किनकि देश प्रेम उसलाई मात्रै होइन हामीलाई पनि छ। किनकि हिजो केपी शर्मा ओली, बालेन के अरे प्रधानमन्त्री के अरे शेरबहादुर देउवाहरू हुँदाखेरि ऊ पनि त एउटा विकल्पमा बसेको शक्ति हो नि, ऊ पनि भुइँ मान्छे हो नि।
शेरबहादुर देउवा प्रचण्डहरू हुँदा समेत हो
देश प्रेमले उसलाई पनि उथल पुथल बनाएर के गरौँ के गरौँ भन्दा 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 आज त्यो स्थानमा पुगेको हो। र उसले गरेको रोजेको मार्ग र उसले ल्याएको नीति नियमले मेरो देशको विकास त होला, तर मेरो देश जुन हिजो स्वाभिमान थियो, जुन पहिचान थियो, जुन सभ्यता थियो त्यो नरहला, कतै मेरो देशको एउटा पहिचानै गुम्ला भन्ने चिन्ता मलाई भयो भने भोलि राष्ट्रको लागि म लड्छु, मेरो अधिकारको कुरा।
हो। चिन्ता नगर्नुहोस् भनेर बालेन शाहले चितवनबाट सन्देश दिइसके, मेरो राष्ट्रियतामाथि, मेरो देश प्रेममाथि तपाईँले चिन्ता नगर्नुहोस् भनेर भनिसके अरे।
अनि राष्ट्रियता कहाँ छ? राष्ट्रियता कहाँ छ? हाम्रो धर्ममा मेटिसक्यो, राजसंस्था मेटिसक्यो होइन, हाम्रा हरेक कल्चर सभ्यताहरू मेटिसकेका छन्, अनि सबै मेटिसकेको छ। केवल यहाँ के भइरहेको छ भने महिनाको तलब बढाइदिने, अनि एउटा साइकल के अरे केही पनि नचल्नेलाई साइकल चढ्न दिने, साइकल चढ्नेलाई बाइक चढ्न दिने, बाइक चढ्नेलाई कार चढ्न दिने होइन। अनि यसरी बलात्कारको काण्डहरू घटनाहरू घटाउने ठाउँ ठाउँमा अब अमेरिका र युरोप जस्तो के विकसित हुने त्यो किसिमको देशलाई बनाउँछु भन्दैमा सबै जनता ढुक्क हुँदैनन्, सबै जनता ढुक्क हुँदैनन्। हजुरले अघि भने जस्तै प्रधानमन्त्री बालेन शाहले दुई तिहाईको सरकार हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, यो कुरा म मान्दिनँ। बालेन्द्र शाहलाई मैले भोटै हालेको छैन, उहाँलाई झापालीले हालेको हो। र चुनाव बहिष्कार गर्ने कति हुनुहुन्छ त्यो पनि हेर्नुपर्ने होला नि त। चुनाव बहिष्कार किन गरे? चुनाव बहिष्कार गर्ने चाहिँ जनता नै होइन। अनि उहाँको पार्टीले मात्रै भोट हालेको छ, अन्य पार्टीले भोट हालेको छ, अन्य पार्टीले भोट हाल्ने चाहिँ जनता होइनन्। तर उहाँले केवल आफूलाई भोट आएको सङ्ख्यालाई मात्रै चित्त बुझाएर हुँदैन है। उहाँलाई भोट नहाल्ने जनता पनि उहाँको जनता हो, हाम्रो आस्था पनि हाम्रो आस्था हो। यदि समयले माग्यो भने, मेरो देशको पहिचान खोसिन लाग्यो भने तिमीहरूले जतिसुकै विकास गर, यो देवभूमिको देश हो होइन, यो ऋषिमुनिले तपस्या गरेको देश हो, यहाँ ठुला ठुला साधु सन्तले तपस्या गरेको देश हो। जहाँ जहिले जसरी मेरो देशको उत्पत्ति भएको थियो त्यसरी नै मेरो देश त्यहीँ गएर टुङ्गिन्छ।
हजुर
यो ऋषिमुनिले पनि हिजोको दिन के अरे भविष्यवाणी गरिसक्नु भएको हो। सायद उहाँहरू एउटा नमुना होला, एउटा पात्र होला, उहाँहरूले के गर्छन् भनेर हेर्नु छ, उहाँहरूको समय हो, उहाँहरूको समयलाई म हेर्न चाहन्छु।
हजुर
तर जब उहाँहरूको समय सकिन्छ नि त्यसपछि एउटा सनातनीको समय आउँछ, अर्थात् धन सम्पत्ति माया मोह सबै चिजबाट मुक्त भएर केवल मेरो देश मेरो माटो भन्नेको समय आउँछ।
अब धेरैले अब अन्तिम विकल्प भनेको यो अहिलेको सरकार बालेन सरकार हो भनेर भनिरहेका छन्। अब यसपछि कसैको आश राखेको छैन भनेर चाहिँ भनिरहेका छन्। तपाईँले पनि भन्नुभयो कि उहाँलाई चाहिँ म हेर्न चाहन्छु भनेर। बालेन सरकारको आयु चाहिँ कति जति होला, के लाग्छ तपाईँलाई?
गणतन्त्रको अन्तिम विकल्प भनेको बालेन शाह हो।
बालेन शाह हो?
गणतन्त्रको अन्तिम विकल्प, किन गणतन्त्र 35 वर्ष हामीले देखियो, हामीले हेरियो होइन। जतिसुकै मान्छे मारे पनि, यदि मान्छे मारेर पनि परिवर्तन ल्याउन सकिन्छ भन्ने हामीलाई मेन्टालिटी एउटा छ नि त, मान्छे मारे परिवर्तन, तर के को लागि मार्यो? आखिर आफ्नै जीवनस्तर उकास्न, आफ्नै बालबच्चालाई उकास्न गऱ्यौँ नि त। अब बालेन शाह आउनु भयो, बालेन शाह कस्तो प्रधानमन्त्री हुनुहुन्छ थाहा छ? उहाँको श्रीमतीलाई लिएर जाँदाखेरि, बच्चालाई लिएर जाँदाखेरि उहाँले प्रयोग गर्ने होटेलको मूल्यहरू हेर्नुहोस्, उहाँले पहिरन गर्ने कपडाको मूल्य हेर्नुहोस्, उहाँको सुन हेर्नुहोस्, उहाँको सम्पत्ति हेर्नुहोस्। जो मान्छेलाई सम्पत्तिमा मोह हुन्छ, जो मान्छेलाई यस आराममा मोह हुन्छ, जो बच्चालाई श्रीमती बालबच्चामा मोह हुन्छ होइन। दोस्रो बच्चाको त ऊ देख्नुभयो, त्यो सुकुम्बासी टोलमा बच्चा रोएको, कापी कलम त्यो तानेर लेखेर बसेको, कति बच्चाहरू यसरी रुँदै मेरो घर भत्कियो भनेको, कति बच्चाहरूको पीडा छ, यहीँ छन् कति भनेपछि उहाँहरूले उहाँहरूको लाइफ स्टाइल, उहाँको सोकिङ, उहाँहरूको जीवनस्तर हेर्ने हो भने हाम्रो नेपालमा यस्तो नेता चाहिँ टिक्दैन।
यहीँ पनि देखिन्छ नि, दुई तिनजना बच्चाहरू त यहीँ पनि हुनुहुन्छ नि, होइन?
म सिधै भनिदिन्छु, म सानो उमेरले सानो भए तापनि म सिधै भनिदिन्छु, मेरो देशमा धन सम्पत्तिलाई आफ्नो नाममा करोडौँ अरबौँ राखेर होइन पुस्ताले दिएको भने तिम्रो छोरी जन्मिँदा चाहिँ अरबपति भएर जन्मिने, भोलि तिम्रो छोरीमा केही पनि क्षमतै नहोला तर पनि ऊ अरबपति।
टिक्दैनन् है?
तर बाटोमा हिँड्ने एउटा बच्चासँग क्षमता छ, तर ऊ सधैँ सडक छाप हुन्छ। किन? यो सम्पत्तिको कारणले गर्दा। बाउको सम्पत्ति छोराछोरीलाई दिने, त्यसो अरबपति बनाइदिने, तिम्रो नियम, तिम्रो त लाग्छ आफ्नो छोराछोरीलाई सुख दिउँ भनेर। तर जसले चाहिँ जति दुःख मेरो छोराछोरीले सहेको छ त्यति जनताको छोराछोरीले पनि सहनुपर्छ भनेर आफू सुकुम्बासी हुन सक्यो भने मात्र देश टिक्छ, होइन भने गणतन्त्रको अन्तिम प्रधानमन्त्री हो बालेन शाह।
नभएदेखि भनिसकेपछि यो बालेन शाहको यो अहिलेको जुन हाउभाउ लवाइखुवाइ हेर्दाखेरि धेरै टिक्ने अवस्था चाहिँ तपाईँले देख्नुहुन्न।
हजुर, उहाँ व्यक्तिगत जुन एउटा लाइफमा लाइफ स्टाइल काम गर्ने तरिकामा म भन्न सक्दिनँ, अझ मूल्याङ्कनको चरणमा हुनुहुन्छ। जति काम गर्नुभएको छ, काम पनि गर्नुपर्छ, किनकि त्यही काम गर्नकै लागि विश्वास गरेर भोट दिएको हो, होइन? दिएन भन्दा फेरि कुन हालत हुन्छ उहाँलाई पनि थाहा छ। तर जसरी उहाँको एउटा स्टाइल छ, लाइफ स्टाइल छ, एउटा सायद हाम्रो मेरो इच्छा है, एउटा सायद प्रधानमन्त्री भइसकेपछि सुकुम्बासीको पीडा र प्रधानमन्त्रीको पीडा एउटै भइदिएको भए उहाँले फिल गर्नुहुन्थ्यो होला, होइन? जनता र प्रधानमन्त्रीको लेभल एउटै भइदिएको भए
अनि यो महिनाको अन्तिमबाट सुकुम्बासीलाई जग्गा दिने कुरा आइसक्यो।
सुकुम्बासीलाई उहाँले जग्गा दिने भन्दा पनि यो मौखिक रूपमा होला, भइसकेपछि हामी विश्वास गर्न चाहन्छौँ।
4 आना जग्गा दिने सुकुम्बासीलाई
अहिले यतिखेर चाहिँ हामी विश्वास गर्न सक्दैनौँ उहाँले भन्नुभएको। र जग्गा दिएर मात्र पनि हुँदैन, जग्गामा बस्नको लागि घर बनाउनु पर्यो, महिनावारी के अरे काम गर्न सक्नु पर्यो, रोजगार पनि दिन सक्नु पर्यो नि।
अहिले पनि
घर गर्ने त्यो घर बनाउन सक्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्दैन।
सबै सरकारले गरिदिनु पर्ने हो।
अनि सरकार नगरे कसले गर्छ त? जनता सरकारको त हो नि आखिर। अनि म गरिदिन्छु भनेर नै हिजो त्यही प्रतिवेदन त्यही आश्वासन देखाएर सरकारमा पुग्नु भएको होइन र?
सुकुम्बासीलाई एकमुष्ट 25,000 दिने कुरो छ।
एकमुष्ट होइन, उहाँलाई चाहिँ 15,000 दिने रे महिनाको भन्ने मैले सुनेको छु। त्यो नि कति समयको लागि त्यो मलाई थाहा छैन, तर पनि महिना पैसाभन्दा पनि हरेक व्यक्तिलाई रोजगार दिनुहुन्थ्यो भने त्यो चाहिँ बेटर हुन सक्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब हामी अन्तिममा पनि छौँ होइन। तपाईँ त योभन्दा अगाडि केपी ओलीको पालामा अथवा प्रचण्डको पालामा अथवा शेरबहादुरको देउबाको पालामादेखि नै तपाईँ चाहिँ आन्दोलन गर्नुभएको छ। तपाईँले हदैसम्म यो माइती घर त छोड्नुभयो होला होइन, तर पनि यहीँ हुनुहुन्छ। माइती घर छोडेर तपाईँ संसद भवन अगाडि गएर आमरण अनसनमा बस्नु भएको छ, धरनामा बस्नु भएको छ, तर पनि पीडा त उति नै छ नि है यहाँको, कस्तो देख्नु भएको छ?
सायद पहिलाको सरकार हुँदाखेरि यति धेरै टेन्ट यहाँ टाँगिएको थिएन। पहिलाको सरकार हुँदाखेरि हामीले देखेको थियो, थोरै थियो। तर यसलाई पोजिटिभ तरिकाले हेर्ने हो भने सायद बालेन सरकारसँग आशा भएर आएको होला भन्न सकिन्छ। अब नेगेटिभ तरिकाले हेर्ने हो भने अब जनताहरूले चाहिँ सरकारलाई कमजोर बनाउनको लागि कसरी उचालेर पठाइदिएको होला पनि भन्न सकिन्छ। तर म आफ्नो तरिकाले के भन्न चाहन्छु भने सायद बालेन सरकार हजुरसँग मान्छेलाई धेरै आशा छ, आएका छन्, धेरै समस्या बोकेर आउनुभएको छ। उहाँको समस्या 1 महिना 2 महिना 3 महिना भएपछि मात्र सुनिन्छ।
यदि हजुर हजुर यदि पोजिटिभ तरिकाले नै हेर्ने हो भनेदेखि चाहिँ के न्याय माग्नको लागि चाहिँ, न्यायको लागि चाहिँ माइती घरमै आएर अनसनै बस्नुपर्ने, माइती घरमा आएर चाहिँ ट्रेनै गाडेर बस्नुपर्ने भन्ने देखिन्छ नि होइन र?
यो चाहिँ भएन है, यो चाहिँ भएन। यस्तो रहेछ यहाँ जति हजुर हजुर एकदमै ठिक हो, माइती घरै बस्नुपर्छ भन्ने छैन है, यो रमिता देखाउनु पर्ने छैन।
यस्तो भाष्य तयार हुन्छ नि त यो।
तर जो जो बस्नु भएको छ उहाँहरू चाहिँ आफ्नो न्यायको लागि, मैले त यहाँ चाहिँ एउटा पीडित 12 वर्षभन्दा अगाडि बलात्कृत महिला पनि देखेँ, केपी शर्मा ओलीको सरकारमा न्याय नपाएको होइन, के अरे अब प्रचण्डको पालामा न्याय नपाएको, कतिले मुद्दा खारेज गरिदिएको, पहिला मुद्दा डिसमिस भएको, हरेक मुद्दाहरू पहिलाको मुद्दाहरू जुन हेरिएको थिएन, पुलिस प्रशासन धाउँदा धाउँदै वकिल लाउँदा लाउँदै सम्पत्ति सबै सकियो। तर बालेन सरकार आइसकेपछि सायद बालेन सरकारले गर्छ भनेर पहिलाको त्यो डिसमिस भएका केसहरू पनि लिएर आउनुभएको हो क्या उहाँहरू चाहिँ रोडमा। अहिले ताजा ताजा भन्दा पनि पुरानो केसहरू बढी देखेको छु मैले यहाँ बालेन सरकारप्रति आश भएर आउनुभएको छ।
अब अन्तिममा म एउटै मात्र क्वेसन सोध्छु, यो चाहिँ तपाईँलाई धेरैले क्वेसन सोध्न चाहेको क्वेसन पनि हुनसक्छ, किनभने तपाईँ चाहिँ उमेरले जेन्जी नै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अहिलेका जेन्जीहरू भनेको चाहिँ बालेनसँग चाहिँ अपेक्षित छन् अथवा चाहिँ बालेनसँग चाहिँ धेरै आश गरेका छन्। गणतन्त्र नै अहिलेको चाहिँ मुख्य चाहिँ नेपाललाई आवश्यकता भनेको गणतन्त्र नै हो भनेर भनिरहेका छन्। तर तपाईँ जस्तो एउटा युवा, तपाईँ जस्तो एउटा पढेको व्यक्ति चाहिँ विगत लामो समयदेखि चाहिँ राज संस्था चाहनुपर्छ, राजतन्त्र आउनुपर्छ भनेर चाहिँ आन्दोलन गर्नुहुन्छ, विभिन्न मिडियाहरूमा आउनुहुन्छ तपाईँ होइन। तपाईँ चाहिँ किन आउनुभयो? तपाईँ पनि कुनै व्यक्तिबाट कसैबाट परिचालित हो कि भन्ने आशंका पनि छ। थोरै प्रश्न न, तपाईँ जतिको जेन्जी चाहिँ किन राज संस्था चाहिन्छ तपाईँ जस्ता जेन्जीहरूलाई चाहिँ?
म सबैभन्दा पहिला त यस्तो हुँदो रहेछ क्या, आफू हुर्किएको वातावरण पनि डिपेन्ड गर्दो रहेछ। जुन बच्चाहरू बजारको हावापानी रोहन रोहनमा हुर्किएका छन् उनीहरूलाई केवल सिस्टम चाहिन्छ। सिस्टम भयो भने ट्याकटुक ट्याकटुक गर्नु पाए, रोजगार हुन पाए, गर्लफ्रेन्ड पछाडि राखेर हिँड्न पाए, जे होस् एउटा सोकिङ लाइफ हुन्छ नि, त्यो एउटा सोकिङ लाइफ हुन्छ, त्यो चाहिँ बालेन शाहले दिन्छ है भन्ने हुन्छ मेन्टालिटी।
बाइकमा एउटा होइन।
तर जो चाहिँ आफ्नो माटोलाई प्रेम गरेको हुन्छ, आफ्नो पहिचानसँग जोडिएको हुन्छ, बच्चैदेखि धर्म घन्टी बजाएर टिका लाएर हुर्किएको हुन्छ र उसले आफ्नो इतिहास पल्टाएको हुन्छ, अनि त्यो इतिहाससँग के अरे नजिक भएर आएकोले चाहिँ मेरो इतिहास नै राम्रो थियो, किनकि हामीले 35 वर्षको शासनमा केही वर्ष हामीले पनि फिल गरेकै हो। सुन्नुहोस्, एउटाको सरकार आउँछ, सर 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 भन्नुपर्ने, हामीले कति भन्यौँ क्या, अनि त्यो सरकार जान्छ, फेरि अर्को आउँछ, अर्कोलाई सर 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 भन्नुपर्ने, अनि यिनीहरूलाई एउटालाई सर माने बाउ माने, फेरि अर्को आहा, फेरि अर्कोलाई बाउ माने, फेरि अर्को आछ, उनीहरू जति पार्टी फेऱ्यो उतैको गुलामी गर्नुपर्ने, हामी कतिवटा अभिभावक भन्ने क्या। अनि मैले सोचेँ देशमा यी सबैलाई अभिभावक मान्नुभन्दा बरु एउटै अभिभावक जुन सत्य थियो देशमा त्यसैलाई अभिभावक मान्छौँ, राज संस्थालाई पुज्छौँ। 100वटाको पुच्छरमा 100वटाको पछाडि गएर नमस्कार भनेर ढोग्नुभन्दा बरु एउटैलाई विश्वास गर्छौँ भनेर। अनि एउटा देशको पहिचान पनि थियो, राजा हुँदाखेरि हाम्रो नेपालको राजा कुनै देशमा घुम्न जानुभयो भने उहाँलाई गर्ने सम्मान हेर्नुहोस्, र अहिलेको प्रधानमन्त्री जाँदाखेरि उहाँको पिउन लिन आउँछ क्या, अनि अहिलेको प्रधानमन्त्रीको सम्मान हेर्नुहोस्। भनेपछि मैले चाहिँ आफ्नो देशको स्वाभिमान, हाम्रो देशलाई पनि विश्वले मानोस्, विश्वले हाम्रो देशलाई गनोस्, देशको एउटा शान्तिको देश हाम्रो देश बनोस्। गणतन्त्र त मार्न सिकायो, काट्न सिकायो, चेलीबेटीहरूलाई बलात्कार गर्न सिकायो, सिन्दुर पुस्न सिकायो, होइन प्रेग्नेन्ट बनाउन सिकायो, कति कति घरबार विहीन बनाउन सिकायो गणतन्त्रले, होइन परिवर्तनको नाममा। तर धर्म, जहाँ धर्म हुन्छ, जहाँ अभिभावक हुन्छ, त्यहाँ चाहिँ हामी एउटा शिष्टता हुन्छ, त्यहाँ सरलता हुन्छ, नम्रता हुन्छ, त्यहाँ नीति नियम हुन्छ, एउटा ठुलामाथि सम्मान, तलमाथि आदर गर्ने हुन्छ। केवल सिस्टम र विकासले मात्र हुँदैन, संस्कार पनि चाहिन्छ देशमा। संस्कार कसले दिन्छ? धर्मले दिन्छ, त्यसले दिन्छ हाम्रो देशको राज संस्थाले दिन्छ। त्यसैले म चाहन्छु।
अब दरबार हत्याकाण्डको फाइल पनि खोल्ने भनेर चाहिँ सुदन गुरुङले चाहिँ भनिसक्नु भएको छ। उहाँ अहिले गृहमन्त्री पनि हुनुहुन्छ। के लाग्छ तपाईँलाई, के दरबार हत्याकाण्डको यदि हत्या नै भएको थियो अथवा चाहिँ त्यो काण्ड नै घटेको थियो भनेदेखि चाहिँ दोषीमाथि कारवाही हुनसक्छ, के लाग्छ तपाईँलाई?
मलाई एकछिन त हाँसो लाग्यो। अब किन हाँसो लाग्यो भन्दाखेरि सुदन गुरुङ को हुनुहुन्थ्यो हिजो र आज को हुनुहुन्छ र उहाँको साँच्चीकै क्षमता छ भनेर सोच्दाखेरि हाँसो चाहिँ लाग्छ होइन। अब फेरि गृहमन्त्री जस्तो
होइन, क्षमता भएर नि गृहमन्त्री बन्नुभएको हो नि त, गोर्खाबाट चुनाव जितेर आउनुभएको।
मैले गृहमन्त्रीको भनेको होइन है, राज संस्थाको फाइल पल्टाउन सक्ने क्षमता उहाँमा छ भनेको, किनकि उहाँ हिजो राजनीतिक हिसाबमै राजनीतिकमै घोलिएर आएको भए कहाँ कहिले कतिखेर कोसँग के रणनीति भयो भन्ने कुरा बुझ्नुहुन्थ्यो। तर एक्कासी पानी बार्ने मान्छे गृहमन्त्री भएर यत्रो काण्ड मचाएको देशमा राज संस्था जस्तो चिज फाइल पल्टाइदिन्छु भन्नु त एउटा सपना जस्तो लाग्यो, हाँस्न पनि मन लाग्यो है। तर फेरि सिरियसली सोच्ने हो भने कहिलेकाहीँ हामी पनि त अहिले सङ्घर्ष गरिरहेछौँ, देशको कसैले बुझेको छैनन्, भोलि ठाउँमा पुगेपछि हामी पनि गरौँला, सायद गृहमन्त्रीले पनि गर्लान्। तर यो एउटा राज संस्थाको फाइल भनेको के हो भने थाहा छ कि त सुदन गुरुङ साँच्चीकै नेपाली आमाको भने है, नेपाली जनताको भने होइन, कि त राज संस्थाको फाइल खोल्यो भने गृहमन्त्री कि त नेपाली आमाको लागि एउटा जन्मेको सपुत हुन्छ, त्यो एउटा सपुत बन्न पाउँछ, होइन भने गृहमन्त्री पतन भएर जान्छ। किन भन्नुहुन्छ भने राज संस्था यसको फाइल पल्टाइसकेपछि यदि राज संस्थाको राजा गलत रहेछन् भने राजाको पुरै परिवारलाई जेल हाल्न सक्नुपर्छ, त्यो सामर्थ्य छ। यदि राज संस्था राजा सही रहेछन् भने राजा पुनः स्थापना गर्नुपर्छ, त्यो सामर्थ्य छ। त्यो सामर्थ्य राखेर मात्रै फाइल पल्टाउ, होइन भने कि तिमी पतन हुने बाटो मात्रै हो, यो अरू केही पनि होइन।
यदि सुदन गुरुङले यदि दरबार हत्याकाण्डको फाइल खोल्यो भनेदेखि ज्ञानेन्द्र राजाको परिवारलाई जेल हाल्नु पर्यो
कि त जेल हाल्नु पर्यो कि त राजा पुनर्स्थापना गर्नु।
कि त भनेदेखि राजालाई पुनर्स्थापना गर्नु पर्यो।
अनि त्यो गर्न सकेन ऊ पतन भएर जान्छ, किनकि स्टन्ट गरेर मेरो देश चल्दैन, मेरो देश मैले पटक पटक देश देवभूमिको देश हो, जहाँ माथिबाट आशीर्वाद हुन्छ, जो निस्वार्थ हुन्छ, जो सत्य हुन्छ उसलाई साथ दिनुहुन्छ उहाँले। र तिमीहरूको समय कति समय म हेर्छु, हेर्न आएको हो भन्न चाहन्छु सर।
तपाईँ जस्तै माटोलाई प्रेम गर्ने व्यक्ति अहिले पूर्वबाट उदाउनु भएको छ हर्क साम्पाङ। उहाँ पनि एकदम माटोलाई प्रेम गर्ने, संस्कारलाई प्रेम गर्ने, संस्कृतिलाई प्रेम गर्ने, संस्कार संस्कृतिलाई पनि प्रेम गर्ने भनेर चाहिँ उहाँको चाहिँ हर्कबादमै चाहिँ उल्लेख गरिएको छ। त्यो भित्र धेरै छ।
अरे सर, माटोलाई प्रेम गर्ने मान्छे त अमेरिकाको भिसा लगाएर जाऊ त अमेरिकामा साग रोप सागै फल्छ, धान रोप धानै फल्छ, कोदो रोप कोदै फल्छ, माटोमा जे पनि फल्छ। त्यहाँको बासिन्दालाई ढुङ्गा बोकाउनुला उनीहरूको काँधा पनि ढुङ्गा अड्छ होइन, पानीको पार लैजाऊ पानी पाए पनि त्यहाँ अडिन्छ। त्यहाँ विदेशमा जाँदैमा हर्क साम्पाङले टेक्दैमा भूकम्प आउने, ज्वालामुखी आउने यस्तो हुने होइन। माटोलाई प्रेम गर, तर माटोसँग जोडिएको पहिचानको लागि किन बोल्न सक्दैनौ? तिमी त क्रिस्चियन हौ, पछि आएको धर्म हो तिमी त, तर मेरो नेपालको धर्म मासेर क्रिस्चियनिटी भित्राएर
हर्क साम्पाङ क्रिस्चियन होइनन् अरे है।
अनि मेरो राज संस्थाको बारेमा नबोलेर मेरो माटोलाई प्रेम गर्न परेन क्या। माटो त विदेशमा पनि छ, जाऊ भन्छु क्या, तर मेरो माटोसँग जोडिएको पहिचानलाई प्रेम गर, गर्व गर। जसले तिम्रो बस्नको लागि आवास बनाइदिएर मरेर गए पुर्खा, ती पुर्खाको नाम लिन तिम्रो मुटु काम छ भने तिम्रो माटोको प्रेम मलाई मतलब छैन। तिम्रो माटो अमेरिकामा पनि छ, जाऊ, गेट लस फ्रम here.
अब अन्तिममा चाहिँ अब पूजाको कतिसम्म तयारी हुँदैछ? अब होइन, 23 गतेको व्यापक तयारी गर्ने भन्नुभएको छ भित्री रूपमा।
कतिसम्म तयारी गरिरहनु भएको?
यही मिडियाहरूबाट भन्न चाहन्छु, व्यापक भन्दा पनि मेरो सामर्थ्यले भेट्ने म बाटो खुलाउन चाहन्छु। साँच्चीकै आफ्नो हिन्दू धर्म सनातन अनुसार, उनीहरूको विधि विधान अनुसार सकेसम्म 23 24 गते नै छिटै पूजा गरिदिउँ भन्ने सोचेको छु। र यसको लागि चाहिँ हामी शहीद परिवार र अनि घाइते र हामी सम्मेलन गरी सरकारसँग पनि वार्तामा गई सरकारबाट अझै मेरो उद्देश्य त सरकारले नै गर्ने काम हो, यो सरकारकै बजेटद्वारा हुनुपर्छ, सरकारले हामीसँग कोर्डिनेसन गर्नुपर्छ भन्ने मेरो उद्देश्य छ। अब हेर्दै जाउँ, गर्दै जाउँ, सामर्थ्यले र सरकारले सपोर्ट दियो भने भव्य हुन्छ, तर सरकारले सपोर्ट दिएन भने हामी जति खोल्तीमा जे जति छ त्यो रकम गरेर चाहिँ हामी आफ्नो पुण्य काम गर्छौँ, किनकि हामी कर्ममा विश्वास गर्छौँ, कर्म गर्न चाहन्छौँ।
ठुलो हुन्छ।
सरकारले बाटो खुलाइदियोस् र हरेक जनता पनि त्यो 23-24 गते संसद भवन आउन् भन्ने म चाहन्छु।
हस् हस्।